दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछाने जित उन्मुख, रवि लामिछाने सहित यी नेताहरूको विजय भएको जिकिर। रासपाले कतिवटा सिटमा जित हात पार्यो त यसको पुरा जानकारी। मध्यरातमा आयो यस्तो खबर, रासपा 110 सिटमा अगाडि, अब जनताको अपेक्षा पूरा गर्ने बेला आएको छ शिशिर खनाल। सर्लाही क्षेत्र नम्बर 4 मा गगन थापा उत्तानो टाङ लाग्ने पक्का, 4000 भन्दा बढी मतान्तरले अगाडि छन् अमरेश कुमार सिंह। मनाङमा काङ्ग्रेसका टेकबहादुर गुरुङ विजय, बारामा मतगणना सुरु। गोर्खा 2 मा अग्रता बढाउँदै रासपाका कर्विन्द्र बुर्लाकोटी ओली बालेनसँग करिब 12,000 भोटले पछाडि। प्रदेशका 32 मध्ये 30 वटा क्षेत्रमा रासपाको उत्साहजनक अग्रता। दार्चुलामा प्रतिनिधि सभा निर्वाचन मतगणना सुरु। दोलखा 2 मा अग्रता बढाउँदै रासपाका बुर्लाकोटी लेखनाथ नेउपाने सँगको कति छ त मतान्तर। इलाम 2 मा श्रम संस्कृतिको अग्रता पछ्याउँदै एमाले। दार्चुलामा प्रतिनिधि सभा निर्वाचन मतगणना सुरु। रासपा 3 जितसहित 113 सिटमा अगाडि, काङ्ग्रेस 2 जितसहित 15 स्थानमा अगाडि, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी पछाडि। सुनसरी 4 मा पूर्व मन्त्री कार्की र कुसियतलाई पछाडि पार्दै रासपा शाहको अग्रता। 3 मा निधिलाई 18,000 मतले पछाडि पारे रासपाका मनिष झाले। ललितपुर 1 मा पनि उदय शमशेरलाई पछाडि पार्दै अगाडि लागे रासपाका बुद्धरत्न। अछाम 2 मा रासपाका शाह तेस्रो स्थानमा, एमालेको अग्रता कायमै। सर्लाही 4 मा गगनले 2500 मत पछाडि ह्याट्रिक हार नजिक रहेका राजन भन्छन् अब राजनीतिमा कहिले पनि उम्मेद्वार बन्दिन। अमरेश र गगनको बीचमा करिब 2000 मतान्तर। 3 मा सोभिताको आक्रामक अग्रता, रेणु 9000 मतले पछि। धादिङ 2 मा काङ्ग्रेसको अग्रता। ललितपुर 1 मा मतान्तर घटाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा समानुपातिको पनि मत घन्टीकै लहर, एमाले भन्दा राप्रपा र नेकपा भन्दा हर्कको पार्टी अगाडि। नेकपा एमाले र नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूको हार। शेखर कोइराला भन्दा रासपाको आचार्य 17,000 मतले अगाडि। ओखलढुङ्गामा एमालेकी थापाको अग्रता कायमै। भोजपुरमा ध्रुव अघि अघि, शेरधन पछि पछि। कैलाली 3 मा नेकपालाई उछिन्दै रासपाको अग्रता कायमै। मोरङ 3 मा सुनिल शर्मालाई पछ्याउँदै श्रम संस्कृतिका अमिर रासपाको अग्रता कायमै। 21 फागुनमा भएको निर्वाचनमा प्रत्यक्ष जस्तै समानुपातिक प्रणालीमा पनि रासपाले मत तानेको छ। अहिलेसम्म गणना भएको मतमा रासपा सबैभन्दा अगाडि देखिएको छ। रासपाले 18,830 मत प्राप्त गरेर पहिलो स्थानमा छ भने काङ्ग्रेसले 5,560 मतसहित दोस्रो स्थानमा छ। एमाले भन्दा राप्रपा अगाडि देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 18,830, नेपाली काङ्ग्रेसको 5,560, राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,848, नेपाली कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको 2100 र श्रम संस्कृति पार्टीको 784, नेपाली कम्युनिस्ट पार्टीको 619, राष्ट्रिय परिवर्तन पार्टीको 413, नेपाल मजदुर किसान पार्टीको 111, नेपाल जनता संरक्षण पार्टीको 12, एकल चिन्ह चकिया जाँतो राष्ट्रिय मुक्ति पार्टी लगायतकाको त्योभन्दा कम रहेको छ। त्यस्तै सर्लाही 4 मा रासपाका उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता कायम राखेका छन्। पछिल्लो अपडेट अनुसार अमरेशले 4496 मत ल्याएका छन्। नेपाली काङ्ग्रेस सभापति गगन थापाले 2530 मत प्राप्त गरेका छन्। अमरेश गगनबीच 1966 मतान्तर छ। नेकपा एमालेको उम्मेद्वार अमानिस कुमार यादवको 643 मत आएको जनाइएको छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत झापा 5 मा जारी मतगणनाको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाह बालेनले अग्रता बढाउँदै लगेका छन्। राति 8 बजेको अपडेट अनुसार बालेनले 15,169 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 3,344 मत पाएका छन्। बालेनले ओलीसँग 11,825 मतको अन्तर बनाएका छन्। माटोका उम्मेद्वारले 1,607 मत पाउँदा काङ्ग्रेसले 479 मत र नेकपाले 420 मत पाएको छ। हालसम्म कुल 22,691 मतगणना भइसकेको छ। त्यस्तै ललितपुर क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार डाक्टर तोसीमा कार्की प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। शुक्रबार साँझ आएको अन्तिम मत परिणामका अनुसार कार्की 31,136 मत प्राप्त गर्दै विजय भएकी छन्। उनको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका अमृत खड्काले 18,163 मत पाएका छन्। कार्कीले खड्कालाई 12,973 मतले फराकिलो अन्तरले पछाडि पार्दै संसदको यात्रा तय गरेकी छन्। यसअघि पनि कार्की नै यो क्षेत्रबाट निर्वाचित भएकी थिइन्। त्यस्तै चितवन निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य।
सदस्य निर्वाचनको पछिल्लो मतगणना मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेले आफ्नो प्रतिस्पर्धीलाई निकै पछाडि पार्दै उत्साहजनक अग्रता कायम गरेका छन्। जानकारी अनुसार रवि लामिछानेले घन्टीले 19,707 मत पाएका छन् भने मीना कुमारी खरेल रुखले 5,855 मत पाएकी छन्। यस्तै अस्मिन घिमिरे सूर्यले 4,856 मत पाउँदा प्रताप गुरुङ पाँचकुने ताराले 2,681 मत पाएका छन्। त्यस्तै लामिछानेले आफ्ना निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेलको तुलनामा झन्डै 13,852 मत प्राप्त गरेका छन्। जम्मा 35,849 मतगणना हुँदा 1,411 मत बदर भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापाका पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वारले अग्रता कायम राख्दै मतान्तर बढाएका छन्। पछिल्लो सार्वजनिक मत परिणाम अनुसार निर्वाचन क्षेत्र नम्बर 5मा राजसभाका उम्मेद्वार बालेन्द्र शाह 13,654 मतसहित अग्रस्थानमा रहनुभएको छ। उहाँ निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केपी शर्मा ओलीलाई 3,011 मत प्राप्त गर्नुभएको छ। यस क्षेत्रमा श्रम संस्कृति पार्टीका समीर तामाङले 1,517, नेपाली काङ्ग्रेसकी मन्द्रा चिमोरियाले 403 मत तथा नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 370 मत प्राप्त गर्नुभयो। शाहले ओलीलाई 10,643 मतले पछि पार्नु भएको छ। निर्वाचन क्षेत्र नम्बर 4मा राजसभाका शम्भु प्रसाद ढकाल 3,217 मतसहित अग्रस्थानमा हुनुहुन्छ। त्यस्तै गुल्मी क्षेत्र नम्बर 2मा नेकपा एमालेका उपाध्यक्ष गोकर्ण विष्टले अग्रता हासिल गरेका छन्। उनले राजसभाका गोविन्द पन्थीलाई 786 मतान्तरले पछाडि पारेका छन्। विष्टले 7,063 मत ल्याउँदा पन्थीले 6,377 मत ल्याएका छन्। यस्तै काङ्ग्रेसका भुवन प्रसाद श्रेष्ठले 5,634 मत ल्याएका छन्। यस क्षेत्रमा सुरुदेखि नै निकै प्रतिस्पर्धा भइरहेको छ। यसअघि विष्टले यहाँबाट 3 पटक लगातार चुनाव जितेका हुन्। यस्तै काठमाडौँ क्षेत्र नम्बर 3मा राजसभाका राजनाथ पाण्डे विजय भएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का निर्वाचन अधिकृत चामिल भट्टराईका अनुसार राजसभाका पाण्डेले 18,757 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले 11,171 मत ल्याएका छन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन कास्कीमा जारी मतगणना तीनवटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वारले फराकिलो अग्रता बनाएका छन्। कास्की 1मा आज साँझसम्म 19,613 मतगणना सकिएको छ, जसमा राजसभाका उम्मेद्वार गणेश पौडेलले 8,130 मत प्राप्त गरी अग्रता कायम राखेका छन्। यसैगरी नेकपा एमालेका उम्मेद्वार बैनबहादुर अधिकारी छेत्रीले 4,839 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका तिलक राणा भाटले 4,364 मत प्राप्त गरे। कास्की 2मा राजसभाका उत्तम पौडेलले 19,717 मतसहित अग्रता बनाएका छन्। एमाले उम्मेद्वार रश्मि आचार्यले 5,491 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका माधव बास्तोलाले 3,132 मत प्राप्त गरेका छन्। मुख्य निर्वाचन अधिकृतको हिमलाल बेलबासीले जानकारी दिएका छन्। यस्तै बदल्यौँ काङ्ग्रेस बदल्यौँ देश भन्ने नारासहित प्रतिनिधि सभा निर्वाचनमा होमिएको नेपाली काङ्ग्रेसलाई जनताले अपेक्षा अनुसार समर्थन नदिएको देखिएको छ। नेतृत्व परिवर्तन भए पनि मतदाताको मन जित्न काङ्ग्रेस असफल भएको चुनावी परिणामले सङ्केत गरेको छ। 2003 सालमा राणा शासन अन्त्य गर्ने उद्देश्यसहित बीपी कोइराला लगायतका नेताहरूले स्थापना गरेको काङ्ग्रेस झन्डै 8 दशकसम्म नेपाली राजनीतिमा प्रभावशाली शक्ति रहँदै आएको थियो। 2007 सालमा 104 वर्ष लामो राणा शासनको अन्त्यदेखि 30 वर्षीय पञ्चायती व्यवस्थाको अन्त्य गरी प्रजातन्त्र स्थापनासम्म महत्त्वपूर्ण राजनीतिक परिवर्तनमा काङ्ग्रेसको अग्रणी भूमिका रहेको थियो। त्यसैगरी सशस्त्र सङ्घर्षमा रहेको माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने प्रक्रिया, 240 वर्ष पुरानो राजतन्त्रको अन्त्य तथा संविधान सभा मार्फत 2072 सालमा नयाँ संविधान जारी गर्ने सम्मको ऐतिहासिक घटनामा पनि काङ्ग्रेसले महत्त्वपूर्ण नेतृत्व गरेको थियो। तर पछिल्ला वर्षहरूमा भ्रष्टाचार, कुशासन र कमजोर आर्थिक प्रगतिप्रति जनतामा असन्तुष्टि बढ्दै गएको छ। नागरिकले सुशासन र तीव्र आर्थिक विकासको अपेक्षा काङ्ग्रेसबाट गरे पनि सत्ता गुटबन्दी र व्यक्तिगत स्वार्थमा नेताहरू अल्झिँदै जाँदा पार्टी जनताबाट टाढिँदै गएको विश्लेषण गरिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनबाट पार्टीका केही युवा नेता अगाडि आएको थियो। सभापति शेरबहादुर देउवा दोहोरिँदा झन्डै 30 वर्ष कान्छा विश्वप्रकाश शर्मा र गगन कुमार थापा महामन्त्री बनेका थिए। साथै बद्री पाण्डे, किशोर सिंह राठौर र जीवन परियार सहमहामन्त्रीमा निर्वाचित भएका थिए। युवा पुस्ताको आगमनसँगै पार्टीलाई सकारात्मक परिवर्तन हुने अपेक्षा गरिएको थियो र पाका र युवा नेतृत्वको सम्मिश्रणले काङ्ग्रेसलाई विधि र विधानअनुसार सञ्चालन गर्दै देशलाई विकासतर्फ लैजाने विश्वास धेरैले गरेका थिए। तर महाधिवेशनपछि भएको 3 तहको निर्वाचन काङ्ग्रेसले मत अपेक्षा अनुसार बन्न सकेन। झन्डै 9 लाख क्रियाशील सदस्यता बनाएको काङ्ग्रेसले पछिल्लो आम निर्वाचनमा 27,15,225 मत यानि कि 25.71% मत मात्र पायो, जुन 2074को निर्वाचनमा पाएको 32.77% भन्दा कम रहेको थियो। त्यस्तै दाङ निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सुरुवातदेखि नै ठूलो मतान्तरको अग्रता निरन्तर कायम राखेको छ। पछिल्लो मत परिणाम अनुसार राजसपाका उम्मेद्वार दिलीप कुमार आचार्यले एमालेको महासचिव शङ्कर पोखरेललाई दोब्बर मतान्तरले पछाडि पारेको देखिएको छ। अदावधिक नतिजा अनुसार आचार्यले 9,844 मत ल्याउँदा पोखरेलले 4,484 मत ल्याएका छन्। यस्तै काङ्ग्रेसका उम्मेद्वार किरण किशोर घिमिरेले 3,228 मत ल्याएका छन्। यस क्षेत्रमा कुल 1,40,965 मतदाता रहेकोमा 82,626 मत खसेको थियो।
बागलुङको दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूको अग्रता कायम रहेको छ। निर्वाचन आयोगले प्रकाशित गरेको अहिलेको मत परिणाम अनुसार बागलुङ 1मा रासपाका सुशील खड्का र 2मा सोम शर्माको अग्रता रहेको छ। खड्काले अहिलेसम्म 3900 मत ल्याएका छन् भने शर्माले 5842 मत ल्याएका छन्। दुवै क्षेत्रमा नेपाली काङ्ग्रेसको उम्मेद्वारले उनीहरूलाई पछ्याइरहेका छन्। एकमा काङ्ग्रेसका भीम शिरीषले 2511 मत र दुईमा टेकराज पौडेलले 5225 मत ल्याएर पछ्याइरहेका छन्। उता झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह करिब 12,000 मत अन्तरले बढी कायम रहेका छन्। शुक्रबार साँझ 8 बजे सार्वजनिक गरिएको मत परिणाम अनुसार बालेनले 15,169 मत ल्याएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 3344 मत पाएका छन्। बालेन र ओलीबीचको मतान्तर 11,825 रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव डाक्टर राजन भट्टराईले आफ्नो पार्टी लोकतन्त्र जनअभिमत नै अन्तिम र सर्वोच्च हुन्छ भन्ने मान्यतालाई आत्मसात गर्दै आएको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा जारी मतगणनामा एमाले पार्टी पछाडि परेको सन्दर्भमा काठमाडौँ क्षेत्र नम्बर 4बाट एमालेका तर्फबाट उम्मेद्वार समेत रहेका सचिव भट्टराईले परिणाम स्वीकार गर्दै विजयोन्मुख उम्मेद्वारलाई दललाई बधाई दिएका छन्। नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत आज भनेका छन्, मलाई थाहा छ राजनीतिक पराजय अन्तिम सत्य होइन, त्यो आत्मसमीक्षा र नयाँ पाठ सिक्ने अवसर पनि हो, उनले बताएका छन्।